एक दिन अमेरिकी राष्ट्रपति केनेडीले आफ्ना सैनिक प्रमुखसँग सोधे, यदि तिम्रो परमाणु युद्धको योजना सफल भयो भने सोभियत संघ र चीनका कति मानिसहरू मर्नेछन्? प्रश्नको आशय के थियो भने यदि अमेरिकाले पहिले परमाणु आक्रमण गर्यो भने कति मानिसको मृत्यु हुनेछ? केही दिनपछि एउटा गोप्य खाममा त्यसको जवाफ आयो। उत्तरमा लेखिएको थियो, आक्रमण लगत्तै करिब 27 करोड मानिस मर्नेछन्। खामभित्र एउटा ग्राफ पनि कोरिएको थियो। त्यो ग्राफमा दुईवटा रेखा थिए। एक्स एक्सिसमा महिना उल्लेख गरिएको थियो भने वाइ एक्सिसमा मर्ने मानिसको संख्या लेखिएको थियो। वाइ एक्सिसको इकाइ करोडौँमा थियो। ग्राफ अनुसार 27 करोड मानिसबाट सुरु भएर यो संख्या 6 महिनाभित्र 32 करोड पुग्नेछ। आखिर के थियो त यति धेरै मानिस मार्ने योजना? किन मार्दै थियो त अमेरिकाले यति धेरै मानिस? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी रक्षा विभाग पेन्टागनबाट कसरी गोप्य कागजात लिक भए र ती कागज कसरी आँधी बेहेरीमा बेपत्ता भए भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। यो कथा सुरु हुन्छ सन् 1962बाट। त्यतिबेला जोन एफ केनेडी अमेरिकाका राष्ट्रपति थिए। यो शीत युद्धको समय थियो। क्युबाको संक्रमणपछि कुनै पनि बेला परमाणु युद्ध हुन सक्ने अवस्था सिर्जना भएको थियो। सोभियत सङ्घले आफ्ना परमाणु हतियार अमेरिकाको छिमेकी क्युबामा तैनाथ गरेको थियो। त्यही कारण निकै ठूलो सङ्कट उत्पन्न भयो। तत्कालका लागि कूटनीतिक पहलपछि त्यो सङ्कट त टर्यो, तर परमाणु युद्ध जुनसुकै बेला पनि हुन सक्छ भन्ने सबैले बुझे। यस्तै अवस्था चलिरहेकै बेला एक दिन अमेरिकी राष्ट्रपति केनेडीले आफ्ना सैनिक प्रमुखसँग सोधे, यदि तिम्रो परमाणु युद्धको योजना सफल भयो भने सोभियत सङ्घ र चीनका कति मानिसको मृत्यु हुनेछ? प्रश्नको आशय के थियो भने यदि अमेरिकाले पहिले परमाणु आक्रमण गर्यो भने कति मानिसको मृत्यु हुनेछ? केही दिनपछि एउटा गोप्य खाममा त्यसको जवाफ आयो। उत्तरमा लेखिएको थियो, आक्रमण लगत्तै करिब 27 करोड मानिस मर्नेछन्। खामभित्र एउटा ग्राफ पनि कोरिएको थियो। त्यो ग्राफमा दुईवटा रेखा थिए। एक्स एक्सिसमा महिना उल्लेख गरिएको थियो भने वाइ एक्सिसमा मर्ने मानिसको संख्या लेखिएको थियो। वाइ एक्सिसको इकाइ लाखौँमा थियो। ग्राफ अनुसार 27 करोड मानिसबाट सुरु भएर यो संख्या 6 महिनाभित्र 32 करोड पुग्नेछ। यो रुस र चीनमा मर्ने मानिसहरूको कुल संख्या मात्रै थियो। केही दिनपछि अर्को एउटा यस्तै गोप्य खाम आयो। यसपटक मर्ने मानिसको संख्या 10 करोड थपिएको थियो। त्यो खाममा Sweden, Austria, Afghanistan, Pakistan, Bharat, Japan जस्ता देशका मानिसको संख्या पनि जोडिएको थियो। त्यसमा अनिकाल र सुक्खाबाट थप 10 करोड मानिस मर्ने उल्लेख गरिएको थियो। यदि परमाणु आक्रमण भयो भने संसारका करिब 60 करोड मानिस मारिने तथ्य चिठीमा उल्लेख गरिएको थियो। त्यतिबेला विश्वको जनसङ्ख्या करिब 3 अर्ब मात्रै थियो। चिठी मार्फत यो तथ्याङ्क अमेरिकी रक्षा विभाग पेन्टागनबाट राष्ट्रपति केनेडीलाई पठाइएको थियो। यसका साथै चिठीमा परमाणु आक्रमणपछि हुने अवस्थाका बारेमा पनि बयान गरिएको थियो। चिठीमा लेखिएको थियो, परमाणु आक्रमणपछि संसारभर न्युक्लियर विन्टरको अवस्था सिर्जना हुनेछ। अर्थात् परमाणु बम विस्फोटबाट उत्पन्न हुने धुवाँले सम्पूर्ण वायुमण्डल ढाक्नेछ र महिनौसम्म यो धुवाँ हट्ने छैन। त्यसको असरले सूर्यको किरण जमिनमा पुग्ने छैन, जसले गर्दा भयङ्कर चिसो हुनेछ र पृथ्वी शीतयुगमा प्रवेश गर्नेछ र जीवन समाप्त हुनेछ। तर सन् 1960को दशकमा धेरैलाई परमाणु आक्रमणको वास्तविक असरका बारेमा खासै जानकारी थिएन। संसारले जापानका दुईवटा सहरमा भएका परमाणु आक्रमण मात्रै देखेको थियो। आम सर्वसाधारण परमाणु आक्रमणबाट एक दुईवटा सहर नष्ट होलान् भन्ने सोच्ने गर्दथे, तर वास्तविकता अर्कै थियो। सन् 1962सम्म अमेरिका एक्लैसँग यति धेरै परमाणु बम थियो कि त्यसबाट क्षणभरमै संसारको सम्पूर्ण जीवन नष्ट पार्न सकिन्थ्यो। त्यसो त यता सोभियत सङ्घ र चीनको परमाणु आक्रमणलाई पनि समावेश गराउने हो भने स्थिति झनै भयावह हुन सक्थ्यो। त्यसैले अमेरिकाले यो तथ्य टप सेक्रेट अर्थात् अति नै गोप्य राखेको थियो, सर्वसाधारण जनताबाट लुकाएको थियो। तर त्यही समयमा अमेरिकाको उच्च तहका एकजना व्यक्ति पनि थिए जो यसलाई जनतासम्म पुर्याएर उनीहरूलाई पनि जानकारी दिन चाहन्थे। ती व्यक्तिको नाम थियो डेनियल एल्सबर्ग। डेनियल अमेरिकाको सैन्य विभाग पेन्टागनको उच्च तहमा कार्यरत थिए। यति उच्च तहमा कि उनलाई अति नै गोप्य दस्तावेज र अमेरिकी सुरक्षा योजनाका बारेमा सबै जानकारी हुन्थ्यो। उनै डेनियलले पेन्टागनको एउटा अति नै गोप्य दस्तावेज लिक गरे। त्यो दस्तावेजमा अमेरिकाले भियतनाम युद्धमा गरेका अपराधको नालीबेली उल्लेख थियो। उनी भियतनाम युद्धको विरोधमा थिए।
उनी पेन्टागन पेपरका बारेमा अमेरिकी जनताले पनि जानकारी पाउनुपर्छ भन्ने मान्यता राख्थे। त्यसैले उनले ती दस्तावेजका धेरै प्रति बनाए र सन् 1971मा लिक गरिदिए। त्यो पेपर लिक भएपछि अमेरिकामा ठूलो हंगामा मचियो। सरकारले आफूहरूसँग झुट बोलिरहेको कुरा अमेरिकी जनताले पनि थाहा पाए। अमेरिकी सरकार आफूहरूले भियतनाम युद्ध जित्ने स्थितिमा पुगेको बताइरहेको थियो, तर अवस्था त्यसको ठिक विपरीत थियो। बिना कारण अमेरिकी सेनाले ज्यान गुमाइरहेका थिए। त्यो पेपर लिक भएपछि सरकारमाथि धेरै दबाव पर्यो र सन् 1973मा अमेरिकी सरकार भियतनामबाट खाली हात फर्कन बाध्य हुनु पर्यो। पेन्टागन पेपर लिक हुनु अमेरिकी सरकारका लागि निकै लज्जास्पद विषय थियो। त्यही कारण सरकार डेनियलको पछाडि लाग्यो। यस्तो अपराधमा उनलाई 125 वर्षको कैद सजाय हुन सक्थ्यो, तर अर्को एउटा स्क्यान्डलले उनलाई बचायो। पेन्टागन पेपर लिक हुँदा रिचर्ड निक्सन अमेरिकाका राष्ट्रपति थिए। निक्सन भियतनाम युद्धका ठूलो समर्थक थिए, तर डेनियलका कारण उनले भियतनामबाट सेना फिर्ता बोलाउनु पर्यो। उनले व्हाइट हाउसमा डेनियल विरुद्ध एउटा गोप्य समूह बनाए। यो समूहले डेनियलका मनोचिकित्सकको कार्यालयमा वायर ट्यापिङ गरायो। त्यसलाई प्रमाण बनाएर डेनियल विरुद्ध प्रयोग गर्नका लागि यस्तो गरिएको थियो, तर निक्सन उल्टै वाटरगेट स्क्यान्डलमा फसे र पदबाट राजीनामा दिनु पर्यो। निक्सन आफ्नो शक्तिको गलत प्रयोग गरेर मानिसहरूको जासुसी गरिरहेका थिए। मोटामोटी रूपमा यसैलाई वारगेट स्क्यान्डल भनिन्छ। एक दिन उनी विपक्षी पार्टीको जासुसी गर्न गएको समयमा समातिएका थिए। त्यसपछि डेनियलमाथि सरकारले लगाएका सबै आरोप अदालतले खारेज गरिदियो, तर त्यस क्रममा डेनियलले एउटा ठूलो गल्ती गरे। डेनियलले पेन्टागन पेपर्स मात्रै कपी गरेका थिएनन्, उनीसँग गोप्य दस्तावेजको ठूलो खात नै थियो, जसमा अमेरिकाको परमाणु योजना, भविष्यका योजना, विदेशमा भइरहेका सैन्य अपरेसन, अमेरिकी सरकारले अन्य देशलाई देखाउने गरेको परमाणु हतियारको डर लगायतका अन्य धेरै विषयको विवरण थियो। डेनियल सुरुमा भियतनाम युद्ध सम्बन्धी पेपर लिक गरेर युद्ध रोक्ने र त्यसपछि अन्य विषयका बारेमा जनतालाई जानकारी दिने योजनामा थिए, तर त्यसै बीचमा एउटा आँधी आयो र उनका सबै योजना भताभुङ्ग भए। ह्यारी नामक डेनियलका एकजना भाइ थिए। सरकारबाट लुकाउनका लागि डेनियलले सम्पूर्ण गोप्य कागजात ह्यारीलाई दिएका थिए। डेनियलले भाइलाई ती कागजात जतन गरेर राख्न त भने, तर त्यसमा के छ भनेर बताएका भने थिएनन्। ह्यारीले ती कागजपत्र एउटा बाकसमा राखेर बगैँचामा गाडे। फेरि एक दिन ह्यारीले त्यो बाकस निकाले र अर्को ठाउँमा लगेर गाडे। समस्या के थियो भने ह्यारीले जुन स्थानमा लगेर त्यो बाकस गाडेका थिए त्यो फोहोर फ्याँक्ने ठाउँ थियो। उनले त्यो बाकस गाडेर त्यसमाथि एउटा ग्यास चुलो राखेका थिए। जुन दिन ह्यारीले बगैँचाबाट बाकस अर्को स्थानमा लगेर गाडेका थिए, त्यही दिन एफबीआईको टिमले उनको बगैँचाको खानतलासी लियो, तर एफबीआईको हातमा केही पनि परेन। त्यति बेलासम्म सबै कुरा ठिकठाक चलिरहेको थियो, तर एक दिन ठूलो गडबडी भयो। केही दिनपछि सहरमा ठूलो आँधी बेहेरी आयो। त्यसबाट बाकस गाडेको ठाउँमा राखिएको ग्यास चुलो उड्यो। सबै कुरा छरपष्ट भयो र बाकस गाडेको ठाउँ खोज्न कठिन भयो। ह्यारीले कागजपत्र गाडेको बाकस खोज्न साथीलाई पनि बोलाएर सहयोग मागे, तर कागजपत्र फेला परेनन्। एक वर्षसम्म प्रयास गर्दा पनि कागजपत्र फेला पार्न सकिएन। एक वर्षपछि नगरपालिकाको गाडी आयो र त्यहाँको सम्पूर्ण फोहोर उठाएर ल्यान्डफिल साइटमा पुर्यायो। त्यसलाई माटोले पुरेर त्यसमाथि भवन बनायो। त्यसपछि ती अति नै गोप्य कागजात सधैँका लागि भवन मुनि पुरिए। त्यो घटनाका कारण डेनियल निकै निराश भए, तर उनको हातमा केही पनि बाँकी थिएन। वर्षौंपछि उनले एउटा किताब लेखे जसको नाम थियो the doomsday machine. त्यो किताबमा उनले लेखेका छन्, जुन दिन मैले त्यो कागजको टुक्रामा 50 करोड भन्दा धेरै मानिसको मृत्युको योजना देखेँ, तब त्यो दिनदेखि मेरो जीवनको एउटै मात्र उद्देश्य यस्ता कुनै पनि योजना सफल हुन नदिने थियो। आँधी बेहेरीमा हराएका गोप्य कागजात सबै फोटोकपी थिए, तर त्यसको सक्कल प्रति भने अमेरिकी सरकारसँगै थियो। त्यसको धेरै वर्षपछि अमेरिकी सरकारले ती कागजपत्र वर्गीकरण गर्यो र बाहिर ल्यायो। त्यतिबेला मात्रै संसारले सन् 1960को दशकमा अमेरिकाले अर्को एउटा परमाणु आक्रमणको योजना बनाइरहेको थियो भन्ने थाहा पायो। भाग्यवश त्यो योजना सफल हुन पाएन, तर अहिले पनि संसारमा परमाणु आक्रमणको डर भने घटेको छैन। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै।
अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।